यो त्यही पनौती काम हो, यसले गर्दा चाहिँ मलाई घाटा लागिसक्यो है। 40 दिन भइसक्यो यही काम गरेको। यहाँ हाम्रो लकी चाहिँ पनि हैरान भइसक्यो पकड। अनि यहाँ एकजना म्याडम चाहिँ यहीँ गरेर बसेको छ, मोमोसोमो बनाउनु छैन, यिनीहरू दसैँको बोनस चाहिँदैन जस्तो छ। हो गाइज, यहाँ चाहिँ आराम छ, शीतल छ है बाहिर। मैले त यो भदौ होला भन्ने असोजको 28 गते पो भइसकेको छ। गर्मी जाँदै जाँदैन क्या हो यहाँ सिमराबाट त है, एकदम धेरै गर्मी छ गाइज होइन। अब मोमो बनाउनुतिर हामी लाग्छौँ, मोमो बनाउँछु है, मोमो बनाइदिन्छु तपाईँलाई, हेर्दै गर्नु होला। सो गाइज, मैले चाहिँ फर्स्ट टाइम एग रोल बनाउनु थालेको छु है। यहाँनिर मैले प्यान हालेको छु, प्यानमा तेल हालेर चारैतिर यसरी लगाइदिएको छु होइन। अब हामी चाहिँ यहाँ घरमै बनाएको रोटी छ होइन, यो एउटा रोटी लिन्छु म, अनि यसको माथि यसरी हाल्छु होइन। यसलाई रोटीलाई यस्तो यस्तो पोल्यो, यस्तो यस्तो गरेर तल पुरै तेल लगाउने है, अनि ग्यासको फ्लेमलाई कम गर्ने होइन। अनि त्यसपछि हामीले चाहिँ के गर्नुपर्छ भने मैले अन्डा, यहाँ अन्डा छ होइन, यो अन्डालाई चाहिँ फुटाएर यसको माथिबाट हालिदिने है। म एकछिन यो मैले भिडियो मोबाइल समातेको छु, मिल्दैन, म अन्डा हालेर देखाइदिन्छु है पहिला। यहाँनिर चाहिँ मैले यसरी अन्डा हालेको छैन, यो अन्डालाई चाहिँ ठ्याक्कै हामीले अम्लेट जस्तै गर्ने हो। यसरी चारैतिर यसरी लगाइदिने होइन। म चाहिँ ग्यास कम गरेको छु, अब यसलाई ग्यासलाई बढाइदिने हामी चाहिँ होइन। यसो गर्ने, त्यसपछि हामीले रोटीलाई पल्टाइदिने यस्तो गर्ने होइन, यसरी पल्टाइदिने। अनि तलबाट पनि हामीले तेल लाउनु पर्ने हुन्छ, तेल अलिकति हालिदिने, यसरी तेल हालिदिने। म चाहिँ तेल हालिदिइसकेको छु होइन। सिम्पल छ, घरमा बासी रोटी छ भने पनि त्यसलाई बनाउन सक्यो हामीले यसरी नै होइन। मैले चाहिँ यहाँ तिनवटा बनाउनु पर्ने छ होइन। यो एउटा चाहिँ हाम्रो लगभग रेडी भयो, यसलाई केही पनि गर्नु छैन, यतिकै हो यो। अनि तिनवटा बनाउँछु, त्यसपछि हामीले यसमा अलिकति भेजिटेबल पकाएर हाल्नुपर्ने हुन्छ। सो गाइस, यो रेडी भयो होइन। म यसलाई चाहिँ यहाँ साइडमा राखिदिन्छु। अब यसरी नै अर्को पनि दुइटा, अब एउटा त्यसलाई, एउटा यसलाई, अनि एउटा मलाई गरेर तिनवटा बनाउनु पऱ्यो नि त। अनि यो बनाएर अनि भेजिटेबल पकाएर हाल्छु, म तपाईँलाई देखाउँछु, हेर्दै गर्नु होला है। मैले फर्स्ट टाइम बनाएको यो गाइज, युट्युबबाट हेरेर। सो गाइज, हामीसँग चाहिँ यहाँ तिनटै, एउटा दुइटा अनि तिनटै यो रेडी छैन। अब यसमा चाहिँ हामीले भेजिटेबल पकाउनु पर्ने हुन्छ। यसको रेसिपी चाहिँ ठ्याक्कै चाउमिनको रेसिपी हो होइन। यो चाहिँ अब अलिकति क्याप्सिकम, अलिकति भनेर तिनवटालाई पुग्ने गरी, अनि अलिकति क्याबेज। अब यिनीहरूलाई चाहिँ हामी चलाउँछौँ है। यसो गरेर एकछिन एकछिन पकाउने, धेरै पकाउने होइन, आधी पकाउने मात्र हो यसलाई। यसमा पनि नुन हाल्नुपर्छ। मैले रोटीमा चाहिँ नुन हालेको छैन, यसमा नुन हाल्ने हो होइन। तर यसमा चाहिँ सुरुमै नुन हाल्नु हुँदैन, नुन हाल्ने बित्तिकै यसले पानी छोड्छ, पानी छोडेपछि चाहिँ गिलो गिलो हुन्छ, अनि त्यसमा हाल्न सर्भ गर्न राम्रो हुँदैन होइन। अनि यो चाहिँ हामीले ठ्याक्कै के गर्नु भने ठ्याक्कै चाउमिन पकाएको जस्तै हो यो पकाउने विधि चाहिँ होइन, तर अब यो चाहिँ अब रोटीमा हाल्ने हो। अनि यो अब यसमा चिकन रोलमा चाहिँ चिकन हाल्छ, अनि भेजमा चाहिँ अन्डा भेजै हाल्छ होइन, अनि अन्डामा चाहिँ अन्डै हाल्छ। तर हामीले चाहिँ आज के गर्नु लाग्यो भने बफ एग रोल बनाउनु लाग्यो है। अलिकति हामीसँग किनभने यहाँ सुकुटी छ यहाँ, बफ हाल्छु होइन। खाएपछि त अलिक मिठै खाऊँ न भन्ने सोचाइ हो है। बफ एग रोल भयो यो चाहिँ है, बफ एग रोल भयो यो। अब यसमा चाहिँ अलिकति मरमसला हाल्नुपर्ने हुन्छ होइन। यसमा चाहिँ पहिला सुरु हामी यो मिट मसला, मासु हाल्ने बित्तिकै मासुको स्वाद बढाउने काम मिट मसलाले गर्छ। ग्यास कम गरेर सकिसकेछ, लिन जानुपर्छ मिट मसला। त्यसपछि हल्का मोमो पनि मसला हालिदिउँ, त्यसपछि हल्का चाउमिन मसला पनि हालिदिउँ। यो चाहिँ चाउमिन मसला हो गाइज होइन, चाउमिन मसला। त्यसपछि अब नुन हाल्ने, नुन चाहिँ स्वाद अनुसार, धेरै हाल्नु पर्दैन। यो चाहिँ अब 2 मिनट जस्तो यसलाई मिडियम ग्यासमा राखेर पकाउने होइन। अब यो पाक्छ, पाकेर त्यसमा हालेर म तपाईँहरूलाई चाहिँ अनि सर्भ गरेर देखाउँछु कसरी सर्भ गर्ने भनेर है। हेर्दै गर्नु होला। यसमा चाहिँ गाजर भयो भने चाहिँ राम्रो हुन्थ्यो, गाजर छैन हामीसँग, सो गाजर चाहिँ हामीले हालेको छैन। तपाईँहरूसँग छ भने चाहिँ हाल्न सक्नुहुन्छ, हामीसँग चाहिँ नभएर नहालेको। सो गाइस हेर्न सक्नुहुन्छ मैले यहाँनिर चाहिँ यो यसरी लामो तरिकाले यसरी यो हालिदिएको छु होइन। अब यसको माथि चाहिँ तपाईँहरूले चाहिँ अलिकति डेकोरेसनको लागि अथवा प्याज खान मन हुने मान्छेको लागि चाहिँ काँचो प्याज पनि हाल्न सक्नुहुन्छ होइन। यो चाहिँ पुरै आइसै आइस भएको छ, अलिकति हालिदिउँ यसमा। सो यति भयो। अब यसमाथि हामीले चाहिँ हल्का केचप हाल्ने, अनि त्यसपछि यसको माथि हामीले चिल्ली सस हाल्ने हल्का। र यसलाई हामीले फोल्ड गर्नुपर्ने हुन्छ। फोल्डको लागि चाहिँ पेपर छ यहाँनिर, म कसरी पेपर काट्छु यो पेपरलाई। सो गाइस हेर्न सक्नुहुन्छ, हेर्दै खाउँ खाउँ जस्तो लाग्दैछ होइन। अब यसलाई चाहिँ हामीले यस्तो गरेर, अब मेरो एक हातमा मोबाइल छ, एक हातमा यो भएर मलाई एक हातले गर्दाखेरि चाहिँ अलिकति गाह्रो हुनसक्छ होइन। यस्तो गरेर यस्तो गर्ने, अनि पेपरमा फोल्ड गर्ने, म फोल्ड गरेर देखाउँछु है। सो गाइस म लकीलाई दिँदैछु यो है, लकीले टेस्ट गरेर भन्छ मलाई कस्तो छ है। जल्दी के मेमोरी फुल भइसक्यो, अलिकति टोकेर हेर, एक रोल यिनीहरूलाई त मेमोरी फुल खाएर भन त कस्तो छ। How is the taste? आमामा कत्रो मुखमा हालेको म, बफ पनि छ है।
भित्र
ठिक छ, now your turn, छिटो। के छ? ठिक छ। So guys mission complete.
नबना यो
ए के हो मेरो लागि यहाँ छ ओए, त्यहाँ छुने not.
A
So guys now my पालो है, अब चाहिँ मेरो पालो, अब म खान्छु।
ल कहाँ हो? यहाँ पुग्यो।
दामी, फर्स्ट टाइम बनाएको त्यही पनि दामी छ गाइस होइन। टेस्ट गर्न आउनु होला है।
म त घडी हेरेको थिएन, 10:30 हुनु लागेको।